आत्महत्या चाहिँ त्यो हो जो काल पनि आइसकेको छैन अथवा हाम्रो चाहिँ समय पुगेको पनि छैन, तर ऊ बेहोसी हुन्छ। अब बेहोसी किन हुन्छ भन्दा यसका कारणहरू धेरै हुन सक्छ। अडिन सक्ने अथवा टिक्न सक्ने अवस्था हुन्छ, जस्तो घाम देख्ने बित्तिकै टाउको दुख्न थाल्छ, रिङ्गटा लाग्न थाल्छ त्यसपछि। अनि यो पनि बढ्दै गइसकेपछि उसमा के हुन्छ भने अब डिप्रेसन भनौँ, जुन चाहिँ अब त्यो निषेधित गरिएका छन् विश्वमा, अब ती कुराहरूलाई ग्रहण गर्छ लुकी लुकी छिपी छिपी, अनि त्यो नपाउँदाखेरि उसले के गर्छ, अर्कोमाथि आक्रमण पनि गर्न थाल्छ र त्यहाँ विद्रोहको स्वरूपहरू उसमा देखिन थाल्छ। हो, यो लक्षण चाहिँ आत्महत्याका हुन सक्छन्। या चाहिँ कोही त्यस्तो छन् भने त्यस्ता खालका विज्ञ योगमा अनुभूति सिद्ध भएका, जो आफूले अनुभूति गरेका गुरुहरूसँग सिकेर मात्रै गर्नुहोला।
हजुर,
जो भिडियो देखेर पनि गर्नुहुन्छ भने भिडियोमा त यसो गरेर छ ठिक भइहाल्छ भनेर गर्न मिल्दैन, यसमा चाहिँ गुरुको अनिवार्य आवश्यक।
नमस्कार। म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी मानसिक स्वास्थ्य र त्यसमा पनि आत्महत्याको विषयमा केन्द्रित भएर छलफल गर्नेछौँ। सेप्टेम्बर 10 तारिकलाई हामी आत्महत्या दिवसका रूपमा मनाउने गर्छौँ। विश्वले यसरी मनाउँदै आइरहेको यो आत्महत्या अहिले पछिल्लो समयमा नेपालमा बढ्दो क्रममा छ। आत्महत्याका कारण 8 लाखभन्दा बढी मानिसहरूले हरेक वर्ष आफ्नो ज्यान गुमाएको विश्व स्वास्थ्य सङ्गठनको एक तथ्याङ्कले देखाएको छ। यो भयावह अवस्था र नेपालमा पनि आत्महत्या बढिरहेको सन्दर्भमा र आत्महत्या दिवसको सेरोफेरोमा रहेको सन्दर्भ पारेर आज हामीले आत्महत्या के हो, यसका कारण, लक्षण र यसबाट बच्ने उपाय खोज्ने जमर्को गर्नेछौँ। हामीले सेप्टेम्बर 10 अथवा आत्महत्याका विषयमा सन्दर्भमा कुराकानी गर्नका लागि मनोविद, मनोचिकित्सकहरूलाई बोलाइराखेका थियौँ, तर आज भने हामीले योभन्दा अलि फरक विषय समेट्न खोजेका छौँ। पूर्वीय दर्शन, जसलाई हामी योग, ध्यान, साधना लगायतका विभिन्न कुराहरू यो भित्र राखेर हामीले बुझ्दै आएका छौँ। यी विधि पद्धतिहरूबाट हामीले कसरी स्वस्थ रहन सकिन्छ अथवा कसरी आत्महत्यालाई रोक्न सकिन्छ भन्ने विषयमा आज संवाद गर्नेछौँ। भनिन्छ आफ्नो डाक्टर आफै हो। अब आफ्नो डाक्टर आफै बन्न हाम्रा ज्ञानहरूले कसरी हामीलाई अभिप्रेरित गरिरहेको छ, आज हामी यो जमर्को खोज्ने प्रयास गर्नेछौँ। आज मानसिक समस्या र आत्महत्याका विषयमा कुराकानी गर्नका लागि योग साधक आदरणीय गुरु डाक्टर टिपी धमला आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद। रेडियो नेपाल र यसको समग्र प्राविधिक टिम र यसका प्रस्तोता आदरणीय व्यक्तित्व पूर्णचन्द्र घिमिरेज्यूलाई पनि म हृदयत नमन गर्छु र सम्पूर्ण श्रोताहरूलाई पनि नमन गर्न चाहन्छु।
हजुर, आम मानिसको हितमा अहोरात्र खटिरहनु भएको एउटा विशिष्ट व्यक्तित्व हुनुहुन्छ। आज मैले भने आज हामी विशेष गरी सेप्टेम्बर 10 को सेरोफेरोमा छौँ, आत्महत्या दिवसको सेरोफेरोमा छौँ। आत्महत्या कसरी रोक्ने भनेर विश्व समुदाय नै जुर्मुराइरहेको अवस्था छ। नेपालको अवस्था पनि चिन्ताजनक छ। यो अवस्थामा अब हाम्रा पूर्वीय दर्शनले योग, ध्यान, साधना, यसले चाहिँ हामी कसरी यसबाट बच्न सक्छौँ, अहिले हामीमा आएका नकारात्मक कुराहरूलाई हामी कसरी सकारात्मक बाटोमा लैजान सक्छौँ, आज हामीले यही विषयमा छलफल गर्नका लागि यहाँलाई हाम्रो स्टुडियोसम्म बोलाएर दुःख दिएका हौँ। अब म संवादको सुरुवात चाहिँ किनभने आत्महत्या रोकथाम दिवसको सेरोफेरोमा पनि भएको हुनाले आत्महत्या भनेको के हो, यहाँको मुखबाट यही कुरा सुन्दै आजको यो संवादलाई अगाडि बढाउन चाहन्छु।
धन्यवाद। अत्यन्तै उपयुक्त र परिचयात्मक प्रश्न हो र हामीले सुरुवात गर्नुपर्ने पनि यसै गरी हो। त आत्महत्याका परिभाषा अनेक हुन सक्छन्, त्यो समुदाय अनुसार, त्यो समाज अनुसार, त्यो राष्ट्र अनुसार र त्यो उसको जीवनशैली अनुसार फरक हुन सक्छन्। तर यसलाई समग्रमा हामीले एक वाक्यमा भन्नु पर्यो भने यसको मौलिक परिभाषा या परिचय चाहिँ के हुन सक्छ भने बेहोसीपूर्वक गरिने अकाल मृत्यु नै आत्महत्या हो।
हजुर
बेहोसीपूर्वक किन बेहोसी भन्दाखेरि हामी एउटा मृत्यु हाम्रो हुन्छ, समयको कालखण्डको मृत्यु हुन्छ, अर्को मृत्यु हुनसक्छ हाम्रो दुर्घटनाजन्य मृत्युहरू हुनसक्छ है, अर्को मृत्यु हुनसक्छ आदि दैविकका कारणले नै मृत्यु हुन सक्छन्, त्यसलाई आत्महत्या भनिँदैन।
हजुर।
तर आत्महत्या चाहिँ त्यो हो जो काल पनि आइसकेको छैन अर्थात् हाम्रो चाहिँ समय पुगेको पनि छैन, तर ऊ बेहोसी हुन्छ। अब बेहोसी किन हुन्छ भन्दा यसका कारणहरू धेरै हुन सक्छन्, यसका लक्षणहरू धेरै हुन सक्छन्। त्यसैले त्यो बेहोसीपूर्वक गरिएको अवरोधात्मक जुन मृत्यु छ त्यसलाई नै आत्महत्या भन्दा हामी मौलिक रूपमा बुझ्न सक्छौँ होला जस्तो लाग्छ।
हजुर हजुर, साह्रै मिठो तरिकाले, किनभने आत्महत्या भनेको चाहिँ बेहोसीपनमा गर्ने होस् भए त मान्छेले त्यो आत्महत्या गर्दै गर्दैन, यस्तो अमूल्य जीवन नष्ट गर्दै गर्दैन, होइन?
गर्दैन।
अब बेहोसीपूर्वक गरिने यो आत्महत्या मानिसले किन गर्छ त, यसको कारण के हो त?
अब यसका कारण चाहिँ एक मात्रै छैनन्, यी कारण अनेक हुन सक्छन्। यसमध्ये हामीले यसलाई संक्षिप्तमा भन्दा हामीसँग समय पनि कम भएको कारणले भन्दा एउटा वैयक्तिक कारण हुनसक्छ, दोस्रो पारिवारिक कारण हुनसक्छ, तेस्रो मानसिक कारण हुनसक्छ, चौथो बौद्धिक कारण पनि हुनसक्छ या सामाजिक कारण हुनसक्छ, र पाँचौँ चाहिँ उसको चाहिँ जुन राष्ट्रप्रति या अन्तर्राष्ट्रिय प्रतिको पनि कारण हुनसक्छ। जस्तो अब यसमा छोटो मात्रै हेर्दा वैयक्तिक रूपको कारण के हुनसक्छ भन्दाखेरि उसमा चाहिँ असन्तुष्टिहरू पैदा हुन्छन्। ती असन्तुष्टि किन पैदा हुन्छन् भन्दाखेरि चाहिँ अब अहिलेको अवस्थामा आउँदाखेरि चाहिँ संसार एउटा चाहिँ यान्त्रिक भइसकेको अवस्था छ, अर्थात् संसारले चाहिँ यस्तो संसारले संसारलाई यसरी उपयोग गरेको छ कि सामान्यभन्दा सामान्य मान्छेसँग पनि अहिले मोबाइल प्राय विश्वका मानिसहरूसँग हुन थालिसक्यो र त्योभन्दा बढीका प्रविधि प्रयोग गर्ने त हामी अर्थात् इलेक्ट्रोनिक डिभाइसेसहरू प्रयोग गर्ने त धेरै भइसक्यौँ र यहाँ हुँदाखेरि अनेक किसिमका सूचनाहरू त्यहाँ देखिन्छन्। अनि त्यो देखिसकेपछि उसका इच्छा आकाङ्क्षा बढ्छन्, तर त्यो पूर्ण पूर्ति हुन सक्दैनन्। जब पूर्ति हुन सक्दैनन् भने अब द्वन्द्व सुरु हुन्छ, मानसिक द्वन्द्व सुरु हुन्छ हेर्नु है। अनि त्यो मानसिक द्वन्द्व चाहिँ उसले सोचेको कुराहरू पुरा नहुनु, उसले भनेको कुराहरूको सपोर्ट नपाउनु, अनि आफूले भनेको कुरालाई चाहिँ गर्नै पर्छ भन्ने भावहरू पैदा हुनु भनेको चाहिँ एक किसिमको त्यहाँबाट के पैदा हुन थाल्यो भन्दाखेरि चाहिँ उसमा चिन्ता पैदा हुन थाल्यो। यो कारण हो, अघि लक्षण भयो, यो चाहिँ कारण भयो।
हजुर हजुर
अब त्यो चिन्ता बढ्दै गइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ उसलाई चाहिँ बिस्तार बिस्तार तनाव सुरु हुन्छ। अनि तनाव भइसकेपछि उसको अब अवस्था कस्तो आउँछ भन्दाखेरि चाहिँ एकोहोरिने, झर्किने, बोल्न नखोज्ने, एकान्त बस्न खोज्ने त्यस्तो अवस्था हुन्छ। यो पनि बढ्दै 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 यसलाई पनि हामीले केयर गर्न सकेनौँ या यसलाई पनि हामीले बेलामा चाहिँ यसको उपचार समस्याको समाधान खोज्न सकेनौँ भने माइग्रेन सुरु हुन्छ। अनि प्रकृतिमा जाँदाखेरि पनि उसलाई चाहिँ के हुन्छ भने अडिन सक्ने अथवा टिक्न सक्ने अवस्था हुन्छ। जस्तो घाम देख्ने बित्तिकै टाउको दुख्न थाल्छ, रिङ्गटा लाग्न थाल्छ त्यसपछि। अनि यो पनि बढ्दै गइसकेपछि उसमा के हुन्छ भने अब डिप्रेसन भनौँ न, एकदम चाहिँ अब मानसिक त मानसिक समस्या हो यो पनि, तर यसको गहिरो अवस्थातिर जान्छ। अनि त्यसपछि उसमा चाहिँ संसार निसार देख्न थाल्छ, त्यसलाई चाहिँ हामी फ्रस्ट्रेसन भन्छौँ अङ्ग्रेजीमा।
हजुर
अनि त्यो पछि चाहिँ उसले के गर्छ भने सुसाइड यानि कि आत्महत्या गर्न पुग्छ। तर अब यसको के थियो, हामीले पहिलो चाहिँ यसको कारणमा चाहिँ हामी जाँदाखेरि चाहिँ वैयक्तिक कारण थियो, किनभने उसका इच्छा आकाङ्क्षाहरू पुरा नहुनु।
हजुर
अब यो मानसिक रूपमा जाँदाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि तिनी कुराहरू उसमा पुनरावृत्ति भइरहन्छन्। यसले के गराइदिन्छ भन्दाखेरि चाहिँ मानसिक रूपमा जाने बित्तिकै चाहिँ उसको चिन्ताको तह बढ्दै गइसके पछाडि उसले निदाउन पनि सक्दैन, भोजनको स्वाद पनि उसँग हुँदैन, कुनै वस्तुप्रतिको आकर्षण पनि रहँदैन, अनि उसले आफ्नो आत्मिक उन्नतिका सोच्ने प्रगतिका कुराहरू सोच्दैन।
हजुर
अब यसले गर्दा उसलाई कहाँ लान्छ त भन्दाखेरि त्यो मान्छेलाई चाहिँ अब बिस्तार बिस्तार चाहिँ गलत प्रवृत्तिहरूमा लान्छ। जस्तो उदाहरणको लागि अब चिया खाने छ भने उसले पटक पटक चिया खान थाल्छ, कफी खान्छ भने पटक पटक कफी खान थाल्छ, कहिल्यै नखाएका पनि धुमपान र मद्यपानतिर जान थाल्छ। अनि फेरि ऊ चाहिँ एकान्त बस्न चाहन्छ। अब जस्तै त्यो धुमपानका पनि अब गाँजा जस्ता लागु पदार्थहरूको पनि उसले चाहिँ प्रयोग गर्न थाल्छ। अनि त्यसको मानसिक समस्या झन् बढ्दै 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 जान्छ। अनि ऊ समाजमा घृणित हुन पुग्छ। अनि अब समाजले उसलाई जसरी अपेक्षा गरेको छ त्यो हेर्दिन खोज्दैन उसले। अनि किनभने अरूले पनि उसका साथी सङ्गतिहरूले जो उता नकारात्मक गयो सकारात्मक हुनेले अब उसलाई चाहिँ हेटेड गर्छन् या चाहिँ घृणा गर्न थाल्छन् या जिस्काउन थाल्छन्। अनि उसले झन् त्यो तनावको त उसको के हुन्छ गहिरो अवस्थामा जान्छ। अनि यसरी जाँदै जाँदाखेरि ऊ समाजमा पनि जाँदाखेरि उसको अब बौद्धिकता त छ, त्यो बौद्धिकतालाई उसले प्रस्फुटित गर्न सृजनात्मकतिर लाँदैन।
झन् बढ्दै
अनि उसलाई के हुन्छ बिस्तार बिस्तार हीनताबोधहरू सुरु हुन्छ। अनि हीनताबोध हुँदै गइसके पछाडि अब त्यस्तो व्यक्तिलाई राष्ट्रले पनि के गर्न सक्छ भने, हुन त हाम्रो अब नेपालमा पनि हेर्ने हो भने मेन्टल हस्पिटल पाटनमा छ, अहिले त अब धेरै अरू पनि मनोपरामर्शहरू दाता मनोपरामर्शहरू हस्पिटलहरूमा पनि विकास गरिएको छ, विभिन्न वैकल्पिक चिकित्साहरूमा पनि यसको प्रयोग गरिएको छ।
हजुर।
तर पनि सबै गर्दा गर्दै पनि अहिलेको अवस्थामा हेर्दाखेरि के देखिन्छ भने अब राष्ट्रिय रूपमा जाने हो भने नेपालमा आजका दिनसम्म करिब करिब 2023-24 को तथ्याङ्कलाई हामीले लिने हो भने हरेक वर्ष 7223 जना चाहिँ आत्महत्या गर्दा रहेछन्।
हजुर।
र त्यसको भनेको सरदरमा निकाल्ने हो भने हरेक दिन चाहिँ 20 जनाले आत्महत्या गर्दा छन्। यदि त्यसलाई तथ्याङ्कमा फेरि लाने हो भने 1 लाखमा हेर्ने हो भने करिब करिब 25 जना जतिले चाहिँ आत्महत्या गर्न पुग्दा रहेछन्। अब यो भने त राष्ट्रिय समस्या भयो नि त, अब समाजको मात्रै रहेन।
हजुर। हजुर।
अब अन्तर्राष्ट्रियमा जाने हो भने पूर्व अवस्थामा पनि हजुरले व्यक्त गरिसक्नुभयो, करिब करिब सेप्टेम्बर 10लाई आज WHO र विश्वले नै एउटा यो चाहिँ मानिसहरूमा त हरेक सुविधाहरू त भए, विकास त हुँदै गए, तर मानिसलाई के भने आत्मिक उन्नति र आत्मिक सन्तुष्टि मिल्न छोड्यो। अनि त्यो मिल्न छोडिसकेपछि चाहिँ उनीहरूले के गर्यो भन्दा अब 2030 सम्ममा सबैभन्दा संसारको ठुलो रोगको रूपमा चाहिँ मानसिक समस्या आउँछ भनेर WHOले घोषणा गरिसक्यो। तर 2030मा नपुग्दै त्यो अगाडि आयो, धकेलिसक्यो। अझ यस्तो तीव्र गतिले बढिरहेको छ कि त्यसले गर्दा हरेक वर्ष करिब करिब 8 लाख मानिसहरूको चाहिँ विश्वमा मृत्यु हुन थाल्यो। यो भनेको त अन्तर्राष्ट्रिय स्तरमा पनि गयो।
हजुर।
अब यसो हुँदा समग्र एउटा व्यक्तिले त व्यक्तित्व उन्नति गर्न चाहन्छ, आत्मिक विकास गर्न चाहन्छ, आफ्नो सिप कौशलहरूलाई देखाउन चाहन्छ, और उसले त एउटा चाहिँ के भने स्वच्छ प्रतिस्पर्धा गरेर आफूलाई चाहिँ प्रस्फुटित गराउन चाहन्छ। अब ऊ के हुन सक्छ, यो गर्न सक्दैन। नसकिसके पछाडि चाहिँ यी अनेक कारणले गर्दा ऊ एक्लो महसुस गर्छ अनि बिहोसी हुन्छ। उसले नचाहिने कुराहरू, नेगेटिभिटीका कुराहरू या नकारात्मक कुराहरूलाई मात्रै सोच्ने, दिमागमा पटक पटक त्यही ल्याउने देख्छ अनि अन्तिममा निस्सार देख्छ, अन्धकार देख्छ, कालो देख्छ। अनि उसले या त आत्महत्या गर्नेका धेरै तरिका छन्, या त पासो लागेर जान्छ, या त हाम फालेर जान्छ, या त नदीमा गएर जान्छ, या त विष खाइदिएर गर्न सक्छ। अनेक किसिमले चाहिँ उसले आफूलाई समाप्त गर्छ। यो समाप्त गर्नु भनेको उपयुक्त होइन, किनभने सुन्दर मानव जीवन प्राच्य या पौरस्त्य विज्ञानका अनुसार त कति योनि पार गरेर मानव जीवन पाइन्छ भने यस्तो सुन्दर जीवन चाहिँ फ्याल्नु भनेको त हाम्रो बिहोसै हो। र त्यो बिहोस हुने कुरा चाहिँ पूर्व अवस्थामा भनेका कुराहरू संक्षिप्त हुने, विस्तृत चाहिँ होइनन् है, किनभने यो विस्तृत जान यो छोटो बसाइमा सम्भावना छैन, एउटैका धेरै कारणहरू हुन सक्छन्।
हजुर।
त्यसो हुँदाखेरि अब यसलाई हामीले यसरी बुझ्यौँ भने र अझै पनि यो जसले सुन्नुहुन्छ उहाँहरूले पनि यसलाई चाहिँ त्यसरी बुझ्दैन, जसले हेर्नुहुन्छ हेर्दाखेरि पनि यसको चाहिँ गहिरो जानकारी लिएर जानुहोला।
हजुर।
र जहाँ जहाँ यसको उपायमा चाहिँ अनेक आउँछन्, हामी पछि आउन सक्छौँ यसका बारेमा, ती उपायहरूलाई पनि हामीले पालन गर्नुपर्ने हुन्छ।
हजुर। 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 साह्रै गहकिला कुराहरू आए, किनभने मान्छे कसरी आत्महत्याको अवस्थासम्म पुग्छ भन्ने सचित्र एउटा प्रस्तुत गरिदिनु भयो। अब यो सुन्दर जीवन फाल्न पुग्छ मान्छे, होइन? अब यो फाल्नु अगाडि चाहिँ मान्छेले केही लक्षणहरू देखाउँछ होला नि।
देखाउँछ, यो त अवश्य हो। अब उसका लक्षण कस्तो हुन्छ भने मैले पूर्व अवस्थामा अलिअलि सङ्केत गरेँ। पहिलो चाहिँ उसको लक्षण हुन्छ एकोहोरिनु। एकोहोरिनुको अर्थ के हो भने ऊ अनुहारमा ऊ त मान्छे त छ, कुनै समारोहहरूमा जान्छ या कुनै चाहिँ अब कार्यक्रमहरूमा उपस्थित हुन्छ भने पनि उसमा हेर्दाखेरि चाहिँ त्यो हँसिलो हंस अनुहार देखिँदैन, शरीरमा फुर्तिलोपन देखिँदैन।
हजुर।
ऊ कस्तो हुन्छ भने एकदम निराश भएको अवस्था हुन्छ। अनि अनुहारमा चाहिँ खुम्चाएको अवस्थाहरू, जस्तो अनुहारका आँखाहरू खुम्चाउने, बोल्ने बेलामा चाहिँ कता हात लगाएर चाहिँ कनकनाउन थाल्ने अर्थात् चाहिँ चिलाउन थाल्ने। अनि त्यसपछि हुँदा हुँदा उसमा चाहिँ त्यो बोल्दा बोल्दाको पनि लयात्मक बोली नआएर झडङ्ग खालका चाहिँ बोलीहरू आउने। अनि त्यहाँबाट सानो सानो कुराहरूमा पनि ऊ चाहिँ के भने एकदम त्यसमा चाहिँ विपरीत स्वरूपमा जान थाल्छ, उसले मैले भनेकै हुनुपर्छ भन्नेतिर जाने। अनि अर्को हुँदा हुँदा ऊ त्यो ठाउँ छोडेर हिँडिदिन्छ अनि एक्लो ठाउँमा गएर बस्न चाहने।
हजुर।
अनि त्यहाँबाट चाहिँ त्यो ढोका लगाउँदाखेरि यदि मान्नु कोठामा बस्नु जान्छ भने त्यो ढोकाको आवाज पनि सरक्कको हुँदैन, त्यतिखेर ढ्याम्म गरिदिन्छ, आवाज ठुलो आवाज दिने जस्तो हुन्छ। अनि अलिकति केही सम्झाउन खोज्यो भने ऊ त्यो चिडिएर रिसाउने, एकदम चाहिँ बढीभन्दा ठुल्ठुलो स्वर गर्ने, चिटचिटाहटपन आउने चाहिँ यो एउटा पहिलो लक्षण यस्तो हुन्छ। अब यसको मात्रा बढ्दै गइसके पछाडि ऊ के हुन्छ भन्दाखेरि बोल्न छोडिदिन्छ। अब जति कुरा गरे पनि उसलाई सम्झाए पनि अथवा उसलाई चाहिँ कुनै उपाय गरे पनि ऊ गर्नै खोज्दैन, त्यहाँ सक्रिय हुनै खोज्दैन। उसले के सोचिसक्यो भने अब म यसरी बाँच्नु, यो जीवनमा यो संसारमा रहनुको कोही औचित्य छैन, केही उपलब्धि छैन भन्ने देख्छ। अब यो देख्नुको पछाडि अर्को ठुलो कारण के छ भने असन्तुष्टिको मात्रा अत्यन्तै माथि हुनु र तनावको स्थिति एकदम बढेर जानु।
किनभने उसका असन्तुष्टि नै जीवनमा उसले सम्भावना छोडिसक्यो, उसले खालि के भने असम्भावना मात्रै कुरा हेर्न थाल्यो र त्यो असन्तुष्टिका कुराहरूले गर्दाखेरि उसलाई के हुन्छ भने भोजनमा पनि ऊ स्वाद पाउँदैन, कुनै पनि भोजनमा दिँदाखेरि पनि उसलाई स्वाद हुँदैन। अब उसलाई के हुन्छ भने यसले उसले पहिलो कारण के लिन सुरु गर्छ, उसको व्यवहारबाट के देखिन्छ अहिले समाजमा अध्ययन गर्दा नि भनेदेखि ऊ चाहिँ जो शरीरका लागि हानिकारक छन् र कतिपय अवस्थामा परिवारका लागि, समाजका लागि र राष्ट्रलाई पनि हानिकारक छन्, हो त्यस्ता कुरातिर उसको आदत बस्छ या बानी बस्छ। त्यो के हो त भन्दाखेरि अब कतिपय भने नसाका कुराहरू उसले प्रयोग गर्छ। अब यसमा चाहिँ वास्तवमा भन्ने हो भने चिया पनि एक किसिमको नसै हो र त्यो मात्राभन्दा बढी उसले प्रयोग गर्छ।
नसा हो।
त्यो नसा पनि के गर्छ भने एकपटक लिनु थियो भने 10 पटकसम्म लिइदिन्छ, अनि कफीहरू लिन थाल्छ, अनि त्यसको मात्रा हुँदाखेरि चुरोटहरू लिन थाल्छ, अनि उसको चाहिँ अब अरू मादक पदार्थ, धुमपानका अन्य वस्तुहरू पनि क्रमशः क्रमशः बढाउँदै जान्छ र अन्तिममा गएर उसले के गर्छ भन्दा लागु पदार्थका एकदम चाहिँ जुन चाहिँ अब त्यो निषेधित गरिएका छन् विश्वमा, अब ती कुराहरूलाई ग्रहण गर्छ लुकी लुकी छिपी छिपी, अनि त्यो नपाउँदाखेरि उसले के गर्छ अर्कोमाथि आक्रमण पनि गर्न थाल्छ र त्यहाँ विद्रोहको स्वरूपहरू उसमा देखिन थाल्छ। हो यो लक्षण चाहिँ आत्महत्याका हुन सक्छन् र यस्ता कुराबाट बच्नको लागि चाहिँ हामीले अनेक उपाय छन्। त्यसमध्ये अब हामीले मनोपरामर्श कुराहरू गर्नुपर्ने हुन्छ र सँगसँगै चाहिँ म एउटा योगको विद्यार्थी, योगको जिज्ञासु, योगको साधक, अभ्यासी भएको कारणले चाहिँ योगका स्वरूपहरूलाई अँगाल्यो भने, जीवनशैलीलाई परिवर्तन गर्न सिक्यो भने, प्रकृतिमय वातावरणमा जान थाल्यो भने उसलाई फेरि हामी रिकभरी गराउन सक्छौँ।
हजुर, अहिले आत्महत्या र मानसिक समस्याका विभिन्न पाटालाई यहाँले छर्लङ्ग पारिदिनु भएको छ। किनभने असन्तुष्टि बढ्छ, कहाँबाट सुरु हुन्छ भन्ने कुरा, किनभने मान्छेको चाहिँ अहिले यो आधुनिक विज्ञानले चाहिँ विभिन्न आविष्कारहरू गरेको छ, त्यसले इच्छा जागृत हुन्छ, इच्छा प्राप्त गर्दै जाँदा असन्तुष्टि प्राप्त गर्न नसक्दा असन्तुष्टि बढ्दै जान्छ, चिन्ता बढ्दै जान्छ, माइग्रेनमा पुग्छ, डिप्रेसनमा हुन्छ, फ्रस्ट्रेसन हुन्छ, आत्महत्या गर्छ, यो सुन्दर जीवन नै उसले त्याग्ने अवस्थामा पुग्छ। अब यो त्याग्ने अवस्था आउन नदिन हैन, सुरुमै हामी, किनभने यो जुन गलत बाटोतिर गइरहेको छ नि, नकारात्मकतातिर जाने बाटोबाट सकारात्मकतातिर ल्याउनका लागि मनोविद, मनोपरामर्श जेसुकै भनौँ हामी हैन, त्यो लिन पुग्ने अवस्थामा जानुभन्दा अगाडि योगका माध्यमबाट योगका विभिन्न स्वरूपहरू भन्नुभएको छ, के कस्ता स्वरूप हामीले कसरी अनुसरण गऱ्यौँ भने यो समस्यामा जानै नपर्ने हुनसक्छ र गएकालाई फिर्ता ल्याउन सकिन्छ। पहिलो चरणमा चाहिँ जानै नपर्ने, किनभने हामी कसरी चाहिँ त्यो बाटोमै नजाने अवस्था हामी कसरी सिर्जना गर्न सक्छौँ, हाम्रो योग दर्शनले के भन्छ डाक्टर साहब?
यस्तो छ, अब यो बहुत महत्त्वपूर्ण र अहिलेको समाजमा धेरैले जानी नजानी योगको नाम त गरिरहनु भएको छ या योग नाम लिएर त गरिरहनु भएको छ, तर प्राय अहिले चाहिँ के छ भने त्यसलाई नराम्रो त भन्न सकिँदैन, तर योगमै गएको चाहिँ अलि होइन कि जस्तो पनि देखिन्छ।
हजुर।
किनभने खालि व्यायाम, आसन र केही मोडिफाई ब्रिदिङ एक्सर्साइज यानि कि प्राणायाम गरेर चाहिँ अहिले योग भनिएको छ, तर योगको लक्ष्य त्यति मात्रै छैन, योगको उद्देश्य त्यति मात्रै होइन। योगले त के हो भने पहिला आफूलाई चिन्ने र आफूलाई सञ्चालन गर्ने को हो त भनेर चिनाउँदाखेरि आत्मा परमात्मासम्मको यात्रालाई चाहिँ योग हो। यो पनि शरीर योग हुन्छ, त्यसपछि विश्व योग हुन्छ र अनादि योग हुन्छ है। अब यसका परम्पराहरू, यसका चाहिँ अब थालनीहरू, यसका पद्धतिहरू, भेदहरू हेर्ने हो भने थुप्रो छन् है। ती अनेक योगलाई अहिले हामीले एक बसाइलाई सक्दैनौँ त, किनभने पहिलो त हामीले योगलाई के गर्थ्यौँ भने शरीरलाई मजबुत बनाउँदै अनि बिस्तार बिस्तार चाहिँ त्यो शरीरलाई मजबुत बनाउने योग चाहिँ हामी हठयोग भनेर चिन्दथ्यौँ है। हठ भनेको धेरैले बल जबस्ती गरिने योग या चाहिँ बल प्रयोग गरेर गरिने योग भन्छन्। हको अर्थ चाहिँ सूर्य हो र ठको अर्थ चन्द्रमा हो। जब सूर्य र चन्द्रमा चाहिँ हाम्रो शरीरको नासिकालाई या नाकलाई हेर्ने हो भने चाहिँ दायाँतिर सूर्य हुन्छ, बायाँतिर चन्द्र हुन्छ। त्यसैले दायाँ स्वर र बायाँ स्वर पनि भनिन्छ र त्यसमा दायाँतिर चाहिँ पिङ्गला नाडी र दायाँतिर इडा नाडी भन्ने हुन्छ है। त्यसैले यो विज्ञानभित्र चाहिँ ती प्राण र अपानलाई एक बनाउन सक्नु, इडा र पिङ्गालाई पुरै खोल्न सक्नु र सुषुम्ना प्रवेश गर्नु, सूर्य र चन्द्रको समभाव राख्नु, अनि त्यस पछाडि चाहिँ आफूलाई समग्र रूपमा सुडोल, सुगठित, स्वस्थ, तन्दुरुस्त राख्नु हठयोग हो। अब वास्तवमा हामीले हठयोगकै क्रियाबाट पनि यो अवस्थामा जो आत्महत्यामा पुग्ने व्यक्तिहरूलाई चाहिँ सुरुवात गऱ्यौँ भने त्यसका क्रियाहरूबाट हामी अगाडि बढाउन सक्छौँ है।
हजुर।
त्यो क्रियाहरू चाहिँ के हुन्छ भन्दा अब जसको शरीरमा विभिन्न किसिमका टक्सिनहरू या विजातीय तत्त्वहरू छन् भने त्यसलाई षट्कर्मबाट सुरु गरिन्छ है। अब त्यो षट्कर्म भनेको चाहिँ अब हामीले धौती भन्छौँ, धुने काम गर्छौँ। बिना अपरेसन शरीरको हाम्रो चाहिँ भित्री भागका आन्द्रासम्म पनि सफा गर्ने प्रक्रिया हुन्छ।
हजुर। हजुर।
त्यसपछि बस्ती भन्ने हुन्छ, नेति भन्ने हुन्छ, नौली भन्ने हुन्छ, त्यसपछि त्राटक र कपालभाती भन्ने हुन्छ। अब यी सबै त एकैचोटि गराउन सकिँदैन। त्यसैले त्यो डिप्रेसनमा गएको मान्छे या आत्महत्या तयारी भएको मान्छेको तह कस्तो छ, त्यो तहमा उसलाई के के गराउनुपर्छ भन्दा चाहिँ त्यसको अवस्था हेरेर मात्रै यसको निर्क्योल गर्न सकिन्छ। तर पनि सामान्य रूपमा योगकाहरूलाई हेर्दाखेरि हामी अब समग्र यसरी चाहिँ हठयोग, लययोग, मन्त्रयोग, हठयोग, राजयोगको हिसाबले अर्थात् अन्य अन्य योगको हिसाबले भन्दाखेरि पनि समग्र रूपमा चाहिँ यसलाई अहिले निचोड गरेर छोटोमा एउटा चाहिँ बनाउनु पर्यो भने के भन्न सकिन्छ भने पहिला उसलाई षट्कर्मका आवश्यक क्रियाहरू उसको स्थिति हेरेर गराउने है।
हजुर।
अनि त्यसपछि गराइसकेपछि उसलाई टक्सिनहरूलाई डिटक्स गरिन्छ या विजातीय तत्त्वहरू हामी फ्याल्न सुरु गर्छौँ। अनि त्यसपछि उसलाई चाहिँ तत्काल रूपमा थकाइ लाग्यो भने योग निन्द्रा भन्ने हुन्छ है। अब यो योग निन्द्रा भन्ने चाहिँ हामीले गरायौँ भनेको यो यसको सुरुको अवस्था एउटा शरीरलाई चाहिँ हामीले जमिनमा राख्छौँ, एउटा म्याट हुन्छ या एउटा चाहिँ कुनै योगको लागि उपयुक्त त्यहाँ चाहिँ राडी दरीहरू हुन्छ, त्यसमा राखिसकेपछि त्यो समथर भागमा राखिन्छ र त्योमा सफा भएको ठाउँमा राखिसकेपछि उसलाई उत्तानो परेर मेरुदण्डका बलले सुताइन्छ र शरीरका सबै अङ्गहरू खुकुलो राखिन्छ।
हजुर।
त्यसका लागि कपडाहरू पनि अत्यन्तै फ्लेक्जिबल खालका चाहिँ सुतीका कपडाहरू, खादीका कपडाहरूको प्रयोग गराइन्छ। अनि त्यहाँबाट उसलाई चाहिँ हातहरू आकाशतिर फर्काइन्छ अनि शरीरलाई सिधा चाहिँ 1-1.5 फुट गोडाहरू पनि फरकमा राखिन्छ र आँखा बन्द गर्न लाएर यो 3 स्टेजको प्रक्रिया छोटोमा गराउन सकिन्छ। पहिलो हो शरीरको शिथिलीकरण, यानि कि बडी रिल्याक्सेसन।
हजुर।
त्यसलाई पाउदेखि शीर्ष भागसम्म सबै अङ्ग प्रत्यङ्ग कोष तन्तुहरूलाई सबलाई शिथिलीकरण गराइन्छ र शान्त बनाइन्छ। त दोस्रो हो ब्रेथ रिल्याक्सेसन, यानि कि श्वासको शिथिलीकरण।
हजुर।
अनि यो गर्दाखेरि पनि उसलाई के भने निर्देशन दिइन्छ। निर्देशन दिइसकेपछि उसले त्यो जे भनिन्छ त्यो गर्दै जाँदाखेरि उसमा एक किसिमको शान्त आनन्दपनको उसले महसुस गर्छ। र इन लास्ट माइन्ड रिल्याक्सेसन, यानि कि मस्तिष्कको शिथिलीकरण, मनलाई पनि अब नचल्ने अवस्थामा पुऱ्याइन्छ।
हजुर।
हो त्यो अवस्थामा पुऱ्याइसकेपछि उसले पहिलाका ती भुलदेखि लिएर नकारात्मक रूपमा सबै निस्केर जान्छ र ऊ उठ्दाखेरि चाहिँ एकदम फ्रेस हुन्छ, केही खाना दिएको छैन, केही गरेको छैन, कस्तो आनन्दको महसुस हुन्छ। त्यो अभ्यासले हामीले धेरैलाई चाहिँ यसको चाहिँ उपचार गरेका पनि छौँ। धेरैलाई आजसम्म समाजमा सुसाइड गर्न गएको मान्छेलाई नि अब जा भन्दा पनि नजाने अवस्थामा पुगिसकेको छ, ऊ जाँदैन, त्यसो ऊ होसमा आइसक्यो नि त, पहिला त बेहोस थियो।
हजुर। हजुर। हजुर।
अनि अर्को चाहिँ यसको के हुनसक्छ तरिका भनेदेखि चाहिँ एउटा हामी यो प्राणायाममा आउँदाखेरि चाहिँ यसलाई दुई तिनवटा कुरा, एउटा नाडी शोधन भन्ने प्राणायाम हुन्छ।
हजुर।
त्यो नाडी शोधनका धेरै प्रक्रिया नसक्दा नि अनुलोम विलोम भनेर अहिले हामी चिन्छौँ।
हजुर।
त्यो अनुलोम विलोमले चाहिँ गऱ्यो भने के हुन्छ भने हामीले श्वासभित्र लिन्छौँ। यसमा पहिला हामी सिधा बस्छौँ, सिधा बसिसकेपछि ढाड कम्मर सिधा राखेर एउटा अनुकूल आफूलाई हुने आसन, पद्मासन, सुखासन, सिद्धासन, वज्रासन मध्ये को आफूलाई शरीर अनुसारको अनुकूल छ त्यो आसनमा बस्छौँ। बसिसकेपछि चाहिँ शरीरलाई समम काय शिरोगिर्वा सिधा राख्छौँ, तर कठोर राख्दैनौँ। अनि सिधा राखिसकेपछि दायाँ हात उठाउँछौँ, दायाँ नासिकालाई बन्द गर्छौँ, हलुका बन्द गर्छौँ, धेरै यसलाई दबाब दिएर गर्दैनौँ।
हजुर। हजुर।
अनि बायाँ नासिकाबाट गहिरो श्वास लिन्छौँ, तर बल यहाँ फोर्स हुँदैन, बल हुँदैन।
हजुर। हजुर।
अनि गहिरो ल्याउँछौँ, फेरि चाहिँ माझी र साइली औँलाले बन्द गर्छौँ। यानि कि यो यसरी राख्न पनि सकिन्छ, यो नराखेर यत्तिकै खुला छोडिदिन पनि सकिन्छ, तर कुमबाट हात चाहिँ सिधा हुनुपर्छ।
हजुर।
अनि बन्द गर्छौँ एकैछिन, अनि थोरै मात्रै पहिलो पहिलो स्टेजमा, अनि फेरि छोडिदिन्छौँ, अब बिस्तारै छोड्छौँ, अनि फेरि लिन्छौँ, दायाँबाटै लिन्छौँ। अघि हामीले बायाँबाट लियौँ, अनि बन्द गऱ्यौँ, दायाँबाट चाहिँ छोड्यौँ, अब फेरि दायाँबाट लिन्छौँ, दायाँ नासिकाबाट फेरि दायाँलाई लिइसकेपछि बन्द गरिदिन्छौँ, फेरि बायाँबाट छोडिदिन्छौँ।
हजुर।
एक चरण पुरा भयो। यो कम्तीमा पनि 3 देखि 21 चरणको हामी पहिलो पटकमा गराउँछौँ।
हजुर
र यसले गर्दाखेरि यसका मात्रा बढ्दै गएपछि अलिकति कुम्भक भन्छौँ हामी, श्वास रोक्न सिकाउँछौँ है।
हजुर।
अनि
जस्तो यो अहिले यहाँले भन्नुभएको एउटा चाहिँ एकपटक गरिदिनु न गुरु।
जस्तै अब देख्नलाई, अब बोल्दाखेरि त श्वास मिल्दैन है, अब मैले खालि मात्रै गरेर मात्रै देखाउँछु।
हजुर, सास तान्न, हजुर हजुर, सास तान्नका लागि। हजुर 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 हजुर
जस्तो चाहिँ यसरी सिधा बसियो, अहिले त हामी स्टुडियो कुर्सीमा छौँ, यो अनुकूलमा नसक्नेले कुर्सी नभए भुइँमा बसेर गर्न सकिन्छ। गहिरो श्वास ल्याउँ, दायाँ हातलाई हामीले चाहिँ उठायौँ, दायाँ नासिकालाई बन्द गऱ्यौँ, पुनः बायाँलाई हामीले बन्द गऱ्यौँ, फेरि दायाँ हातको अङ्गुष्ठा या बुढी औँठालाई हटायौँ, फेरि नाक खुल्ला गरिदियौँ, फेरि छोडिदियौँ, गहिरोसँग छोडिदियौँ, फेरि बल प्रयोग गरेनौँ, फेरि दायाँबाटै ल्याउँ, जुनबाट छोड्यौँ त्यही नासिकाबाट ल्याउँ, फेरि बन्द गऱ्यौँ, फेरि छोडिदियौँ। यो एक चरण पुरा भयो।
हजुर।
यसका चाहिँ 3 देखि कम्तीमा पहिलो चरणमा 21 पटकसम्म हामी गराउँछौँ आफूसँगै राखेर।
21 चरणसम्म। हजुर हजुर
किनभने यसमा चाहिँ के हो भने जति पनि यो योगिक क्रियाहरू छन्, हजुरहरू जो जो श्रोतागण हुनुहुन्छ, जो चाहिँ यसलाई अडियोमा मात्रै सुन्नुहुन्छ, उहाँहरूले पनि आफ्नो नजिकमा रहेका या चाहिँ कोही त्यस्तो छन् भने त्यस्ता खालका विज्ञ योगमा अनुभूति सिद्ध भएका, जो आफूले अनुभूति गरेका गुरुहरूसँग सिकेर मात्रै गर्नुहोला।
हजुर
जो भिडियो देखेर पनि गर्नुहुन्छ भने ए भिडियोमा त यसो गरेर छ ठिक भइहाल्छ भनेर गर्न मिल्दैन, यसमा चाहिँ गुरुको अनिवार्य आवश्यक पर्दछ।
हजुर।
यो मैले
किनभने यो हामीले धेरै ठाउँमा हेरेका छौँ, गलत भयो भने त्यसले बेफाइदा पनि गर्छ।
सबैलाई हुन्छ। यसको के हुन्छ भने यदि यसलाई ठिक ढङ्गले विधिपूर्वक ठिक समयमा गर्न सकिएन भने चाहिँ नभएको समस्या पनि थपिन सक्छ, यसको खतरा यो छ।
हजुर हजुर
त्यसकारणले पहिला चाहिँ जो मार्ग हिँडिसकेको, बाटो हिँडिसकेको, अनुभूति गरिसकेको मान्छेसँग सिकेर मात्रै गर्नुपर्छ। योगमा त्यसलाई चाहिँ मार्गदर्शक या शिक्षक या चाहिँ प्रशिक्षक या त गुरु भनेर भन्न सकिन्छ।
हजुर
अब यसपछि हामी अर्को यही ब्रिदिङ एक्सर्साइजमा के गर्न सक्छौँ भन्दाखेरि चाहिँ भ्रामरी प्राणायाम भन्ने हुन्छ, जसले चाहिँ यो डिप्रेसन हुँदै अर्थात् चाहिँ चिन्ता हुँदै हामी एकदम फ्रस्ट्रेसन छुएर सुसाइडमा जाने मान्छेलाई चाहिँ के कारणले गर्छ भन्दा अन्तिम त यसको भावना हो है।
हजुर
अघि हामीले एउटा छोडेको छौँ, भावनात्मक रूपमा पनि ऊ चाहिँ के हुन्छ भने समग्र रूपमा आफूलाई चाहिँ नेगेटिभिटी बनाइसकेको हुन्छ र त्यो भावनासम्मको गहिरो मानसिक अवस्थालाई ठिक पार्ने भनेको चाहिँ एउटा हामी योगमा चाहिँ भ्रामरी प्राणायाम भन्छौँ, त्यसलाई भमरो जस्तै गरेर बिहनी पोज भनेर भन्छौँ, त्यो ब्रिदिङ एक्सर्साइज भन्छौँ।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ हामीले के गर्छौँ भन्दा अब यसका धेरै तरिका छन्, जसको विकास भएको हुन्छ हातले बन्द नगरे पनि हुन्छ, नभए चाहिँ यसरी बन्द गर्छौँ। यसलाई हामीले देख्दा पनि राम्रो हुन्छ।
हजुर
जस्तो मैले अहिले षड्मुखी मुद्राको रूपमा प्रयोग गर्छु, चोर औँलालाई यसरी माथि राखेँ अनि बुढी औँठाले कानका लोतीहरू बन्द गरिदिएँ अर्थात् चाहिँ ढक्कनीहरू बन्द गरिदिएँ, अनि बाँकी रहेको अर्को
हजुर। माझी औँला
माझी औँलाले चाहिँ आँखालाई बन्द गरिदिएँ, साइली औँलाले नाकको प्वाल बन्द गरेँ र कान्छी औँलाले मुखलाई बन्द गरेँ। अनि बिस्तारै गहिरो श्वास लिन्छौँ अनुकूल अनुसारको, अनि त्यहाँबाट चाहिँ मुखलाई बन्द गरेर सबै ढोकाहरू बन्द गरिदिइसके पछाडि चाहिँ हामीले पुरा आज्ञाचक्र हुँदै या भुरमध्येदेखि माथिबाट चाहिँ त्यो ओमलाई म मात्रैलाई चाहिँ हामीले ध्वनि दिन्छौँ। जस्तो यो एक चरण भयो। यसलाई पनि हामी 3 देखि 11 हुँदै क्रमशः उसको स्थिति हेरेर यसलाई चाहिँ हामी बढाउँदै लान्छौँ।
बढाउन सक्छ।
र यो यस्तो राम्रो हुन्छ, यसले के गर्छ भने मस्तिष्कमा चाहिँ पुरा अक्सिजन फ्यालिदिन्छ।
हजुर
जब अक्सिजन शरीरमा भरिपूर्ण हुन्छ भने निराश हुँदैन है, अनि डिप्रेसनमा जान सक्दैन, चिन्ता या एन्जाइटीहरू पनि उसको के हुन्छ पुरै हटेर जान्छ अनि ऊ फ्रेस हुन्छ।
हजुर
त्यो फ्रेस भइसकेपछि चाहिँ उसलाई हामीले के गर्छौँ, कहिलेकाहीँ भक्तियोगका क्रियाहरू पनि गराउँछौँ अब है। अनि उसलाई चाहिँ किनभने भक्ति सङ्गीत गरिसकेपछि त म्युजिकसँग त जो पनि खुल्छ, अनि नचाउन पनि थाल्छौँ हामी।
हजुर हजुर
भक्तियोगकै जहाँसुकै चाहिँ नचाइ होइन, यहाँनिर भक्तियोगका सङ्गीतहरूमा चाहिँ भजनहरूमा चाहिँ उसलाई चाहिँ गाउन लाउने, बजाउन दिने, उसलाई त्यो किसिमको सिपमा मूलक बनाइसकेपछि ऊ त्यहाँ अत्यन्तै उसले आफूलाई महसुस गर्छ कि ए म पनि केही गर्छु भन्ने उसलाई भाव आउन थाल्छ।
हजुर हजुर हजुर
अनि हुँदा हुँदा उसका ती पहिला कुराहरू चाहिँ हट्दै हट्दै गइसकेका हुन्छन्। र अर्को हामीले यसमा के गर्छौँ, कर्मयोग पनि गराउँछौँ उसलाई अनुकूल अनुसार, जस्तो फुल गोड्न लाउने कि अर्थात् उसलाई चाहिँ जस्तै चाहिँ किडा खेल्न लाउने कि है, उसलाई स्विमिङ खेल्न, उसलाई के रुचि छ त्यसलाई चाहिँ।
हजुर
तर त्यहाँ पनि हामीले चाहिँ सँगसँगै निर्देशकसँगै हुन्छौँ र उसको चाहिँ हेरचाह गर्ने अर्थात् चाहिँ उसलाई चाहिँ गाइड गर्ने मान्छे चाहिँ सँगै हुनुपर्छ।
हजुर।
अनि त्यो लगाउँछौँ, तर उसको त्यसको समय निर्धारण हुन्छ।
हजुर।
अनि कहिलेकाहीँ आज लगाएको काम भोलि दिँदाखेरि उसले गर्न चाहेन भने अर्को किसिमको पनि हामीले त्यहाँ चाहिँ कर्मयोग गराउँछौँ अनि बिस्तारै उसलाई ज्ञानयोग पनि दिन्छौँ। किनभने यसो गर्नु चाहिँ वास्तवमा यो मानव सुन्दर जीवन त्यत्तिकै आएको छैन, यो गर्नु हुँदैन भनेर हामीले अब ज्ञान दिन थाल्छौँ। अब ज्ञान के को दिन्छौँ भन्दा अब उसलाई कुनै शास्त्र स्तोत्रहरू या चाहिँ हामी कुनै चाहिँ अब मन्त्रहरू वाचन गर्न लाउँछौँ। र यसमा अर्को पनि एउटा मन्त्रयोगमा अघि आउँथ्यो, हामीले जुन चाहिँ चार योग भन्यौँ त्यसलाई योग चतुष्टय भनिन्छ, मन्त्र लय हठ राजलाई।
हजुर।
त्यहाँ मन्त्रयोगको जप्न लाउँछौँ। अब एउटा कुनै चाहिँ माला दिएर उसलाई जप्ता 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 त त्यो के हुन्छ भने अब त्यो त छोटो दिन्छौँ।
हजुर।
जस्तो प्रणवको कुरा गऱ्यौँ हामीले, ओमको उच्चारण त्यसलाई प्रणव भन्छ। यसमा चाहिँ हामी ओमको उच्चारण गऱ्यौँ भने पनि अब त्यसले के गर्छ भने सम्पूर्ण शरीरमा चाहिँ ओममा त तिनवटा त अक्षर छन्, अ उ म, दुईवटा मात्रा छन्, बिन्दु र चन्द्र, ती पाँच बनेर हुन्छ। अब त्यसको चाहिँ सामान्यतया यतातिर पूर्वीय दर्शनलाई हो भने नमः शिवाय हुन्छ त्यहाँबाट। अब नमः शिवाय जप्न लायो, यता चाहिँ ओम मात्रै, त्यसको बीज मन्त्र चाहिँ ओम हुन्छ। अब ओम मात्रै जप्नको लागि माला दिएर नमः शिवाय लगायो, अब यता चाहिँ गराउन चाहिँ के गरायो, ओम गरायो भने त्यो मान्छेले के गर्छ भने ती पहिला कुराहरू सबै बिर्सिन्छ। अब ती किन भने त्यहाँ ऊर्जा छ, जस्तो सङ्गीतमा ऊर्जा छ, प्रकृतिमा ऊर्जा छ, मन्त्रमा ऊर्जा छ, प्राणमा ऊर्जा छ। यी ऊर्जा प्राप्ति गरिसके पछाडि त उसले ती नेगेटिभिटी त त्यहाँ हटेर जान्छन्। भावना भनेको त सबभन्दा गहिरो अवस्थामा छिपेर सुप्त रूपमा रहेको हो।
हजुर।
त्यसैले शरीर पनि अब सामान्यतया आधुनिक विज्ञानको शरीरमा एउटै शरीर छ, तर योगमा त पञ्चकोशको शरीर छ, अष्टचक्रको सप्त षड्चक्रको शरीर छ है, अनि पञ्च महाभूतको स्वरूपको शरीर छ। त्यसलाई समग्र भन्ने भने स्थूल शरीर, सूक्ष्म शरीर, कारण शरीर, तुरीय शरीर, तुर्यातीत शरीर, यस्ता शरीरका विज्ञानहरू छन्। ती कर्मश उसलाई स्थूल शरीरबाट सुरुवात गरिन्छ। यो भनेको पञ्चमहाभूतबाट बनेको शरीर हुन्छ है।
हजुर।
अनि त्यो भनेको चाहिँ जब उसको त्यो अवस्थालाई पहिला अलिकति ठिक गरेपछि अनि सूक्ष्म लैन्छ, अनि कारणमा लाँदा लाँदा उसको भावनात्मक रूपमा सूक्ष्मभन्दा सूक्ष्म रूपमा गहिरो रूपमा रहेकोलाई पनि हामीले निराकरण गरेर लान सक्छौँ। र त्यसपछि उसलाई के हुन्छ भने अब स्वतन्त्र अर्को स्टेजमा जान्छ। उसलाई चाहिँ पहिला एकदम छिनछिन निरीक्षण गरिन्छ, अब एकछिन ग्याप गरिन्छ र उसलाई एक्लै गर्न लाइन्छ, तर अर्को ठाउँबाट हेरिन्छ उसलाई, ऊ कसरी चाहिँ गरिरहेछ भन्ने कुरा।
हजुर।
अनि गर्दा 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 चाहिँ उसले अब के हुन्छ, आफ्ना समग्र कुराहरूलाई भुल्छ। र यहाँ हामी औषधिको प्रयोग गराउँदैनौँ। रमाइलो कुरा के छ भने हामीले भोजनलाई शुद्धिकरण जरुर गराउँछौँ।
हजुर।
हामीले भन्दै भन्छौँ युक्ताहार विहारस्य युक्तचेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःख। आहार, विचार, व्यवहार र उठ्ने बस्नेको जसले सन्तुलन गर्न सक्यो भने त्यो मान्छे आत्महत्या गर्नै सक्दैन। जसको यसको असन्तुलन छ भने योग गर्नु पनि दुःखकै कारण हो भनिन्छ है।
हजुर।
त्यसै गरी छान्दोग्य उपनिषदमा भनेको छ आहार शुद्धौ सतो शुद्धि सतो शुद्धौ ध्रुव स्मृति स्मृति लब्धे सर्वग्रन्थिनाम विप्रमोक्ष। आहार शुद्धि हुने त्यो सम्पूर्ण शुद्धि हुन्छ, शुद्धि हुने बित्तिकै डिप्रेसन कहाँबाट आउने, फ्रस्ट्रेसन कहाँबाट आउने, चिन्ता कहाँबाट आउने, अब तनाव कहाँ, स्ट्रेस कहाँ हुने हो।
हजुर।
यो विज्ञान चाहिँ प्राच्य ज्ञान विज्ञान र हाम्रा पुर्खाहरूले दिएको नासो हो।
हजुर।
त्यो यो नासोलाई आज हामीले के गरिदियौँ भने शास्त्रका कहीँ प्रमाण दिने, मनोमर्जी चाहिँ गरिदिने र व्याख्या गरिदिने पुग्यौँ। यो खतरा चाहिँ अहिले हाम्रो बिचमा छ। यदि यसलाई चाहिँ होसपूर्वक सचेतना जागरुक भएर यसरी चाहिँ हामीले कोही पनि एउटा समस्या भएको मान्छेलाई लग्यौँ भने वास्तवमा संसारको एउटै मात्रै अब सबै विधालाई हामीले सम्मान गर्छौँ, तर अरूसँगका औषधिहरूले नै काम नगरेको अवस्था भइसक्यो। विश्व WHO पनि आत्तिसक्यो। ऊ पनि अब जस्तै के गरी चाहिँ रोकथाम भन्ने भनेर नयाँ नयाँ खोजीमा जाँदाखेरि वैकल्पिक चिकित्सा भनेर अहिले चाहिँ योग, आयुर्वेद, प्राकृतिक चिकित्सा, जडीबुटी जस्तालाई पनि उसले चाहिँ प्रकृतिजन्यका रूपमा पनि स्वीकार गरिसकेको अवस्था छ।
हजुर।
त्यसैले त अहिले त अन्तर्राष्ट्रिय योग दिवस 21 जुनमा मनाइन्छ।
हजुर।
नेपालमा त अझ संसारको एकमात्र देश हो राष्ट्रिय योग दिवस मनाउने देश नेपाल हो।
हजुर।
त्यसैले चाहिँ यसरी चाहिँ हाम्रो देशलाई हुँदै विश्वलाई पनि हामी यो नेपाल चाहिँ के हो भने योगको गुरु देश हो।
हजुर।
किनभने संसारका सबैभन्दा बढी हिमाली श्रृङ्खला रहेको भनेको नेपाल छ। र त्यो नेपालबाटै साधन, किनभने जो जो चाहिँ साधना गर्न, गहिरो साधना गर्न छ नि हिमाली क्षेत्रमा आउँछन्।
अनि त्यहाँ हिमाली क्षेत्रमा किन आउँछन् त भन्दा सबैभन्दा ऊर्जाको स्रोतमा प्रकृतिमा रहेको ऊर्जा सबैभन्दा बढीको ऊर्जा भनेको हिमाल हो।
हजुर
त्यसैले हामीले कहिलेकाहीँ के भने ट्राभलिङ पनि गराउँछौँ यस्ता मान्छेहरूलाई, सर्ट टर्ममा लगेर चाहिँ उनीहरूलाई प्रकृति भ्रमण गराउने, विभिन्न प्रकृतिका दृश्यहरू देखाउने। अनि यसो गरिसकेपछि त ऊ के गर्छ भन्दा यताका उसका लत त छुटिसकेका हुन्छन् नि त, अनि त्यो छुट्दा छुट्दै ऊ रमाउन थाल्छ, खुसी हुन थाल्छ।
हजुर
अनि गर्दा गर्दा त मलाई त यस्ता पनि अनुभूति छन् जो वास्तवमा मादक पदार्थका पनि अतिभन्दा अति सेवन गरेका मान्छेहरू पनि पुरा फ्रेस भएर सिर्जना भएर सामान्य मान्छेभन्दा बढी सिर्जना त भएको पनि मेरो अनुभूति छ।
हजुर। अब यस्तो महत्त्वपूर्ण कुरा, किनभने योगको उद्गम भूमि हाम्रै नेपाल हो। हाम्रा अग्रजहरूले यस्ता अमूल्य कुराहरू हामीलाई दिनुभयो, तर हामी यी कुराहरूलाई बुझ्न सकेनौँ र आजको अवस्थामा पुगेका छौँ। विश्व समुदाय नै यहाँले भने जस्तै अब यो भौतिक विकासले मात्रै भएन, कसरी सकिन्छ भनेर आज वैकल्पिक रूपमा भने पनि यसलाई मानेर अगाडि बढ्न सबै अगाडि बढिरहेको यो अवस्थामा अब हामीले हामीभित्रैबाट, यहाँले भन्नुभयो नि औषधिकै प्रयोग नगरिकन आफैले आफैभित्रबाट हो, केही समय गुरुहरू यहाँहरू जस्तो विद्वत वर्गको सहायता लिनु पर्ला, किनभने हामी जचाउनकै लागि पनि डाक्टरहरूकोमा जान्छौँ भने यहाँहरू जस्तो विशिष्ट व्यक्तित्वहरूको सहयोग लिनु पर्ला। केही समय लिएपछि त आफूले घरै बसेर आफ्नो डाक्टर त आफै बन्न सकियो, आफ्ना रोगको निवारण आफै गर्न सकियो, आफूमा आएका नकारात्मक भावहरूको आफैले निदान खोज्न सकियो। यो बाटोमा जानका लागि अब एउटा घर, परिवार, समाज, सरकार सबैले भूमिका खेल्नुपर्छ होला। यहाँहरूले त प्रयत्न गरिरहनु भएको छ, तैपनि हामी यसलाई आशातीत रूपमा अगाडि बढाउन सकिरहेका छैनौँ। कस कसले के के गर्यो भने यस्ता आत्महत्याजन्य घटनाहरू, मानसिक रोगीहरूको सङ्ख्या घटाउन सकौँला र हाम्रो यो पूर्वीय दर्शन, यहाँले भन्नुभयो नि अमूल्य निधि हामीलाई दिएर जानुभएको छ, यसलाई उजागर गर्न सक्छौँ। आजको आवश्यकता के हो भन्ने लाग्छ यहाँलाई?
अत्यन्तै महत्त्वपूर्ण जिज्ञासा छ र यो जिज्ञासाको उत्तर चाहिँ यति व्यापकता छ कि वर्षौँ लाए पनि नसकिने छ।
हजुर,
तर पनि हामीले के भने यसको लागि चाहिँ क्रमशः भन्दा छोटकरीमा भन्दाखेरि चाहिँ सबैभन्दा पहिला चाहिँ व्यक्ति स्वयं जागरुक हुनु पर्यो। किनभने योग त्यस्तो विद्या हो जसलाई पराविद्या भनिन्छ र योग सार्वभौमिक, सार्वजनिक र सार्वकालिक छ। यो कुनै व्यक्ति विशेषका लागि, सम्प्रदाय विशेषका लागि, कुनै चाहिँ भाषा विशेषको लागि छैन। यो त्यसैले सार्वकालिक सबै कालका लागि छ, सार्वजनिक सबैजनका लागि छ, विश्वभरिको लागि चाहिँ यो विद्या चाहिँ अमूल्य छ। र अर्को चाहिँ सार्वभौमिक छ भनेपछि सबैको लागि चाहिँ उपयोगी छ। र यसमा खालि के चाहिँ ध्यान दिनु पर्यो भने पहिला व्यक्ति स्वयं आफ्ना इच्छा शक्ति जागृत गराउनु पर्यो।
हुनु पर्यो।
अनि त्यो इच्छा शक्ति जागृत गरेको मान्छे पहिला त व्यक्ति आफू सुध्रिनु पर्यो नि त, अरू त सहायक मात्रै हो है।
हजुर,
त्यसैले योगले के सिकाउँछ अर्को भन्दाखेरि चाहिँ योगले परनिर्भर नभएर स्वनिर्भर हुन सिकाउँछ। त्यसैले योगको यहीँबाट हेर्ने हो भने पनि योग चाहिँ परदर्शन नभएर स्वदर्शनको विद्या हो, ज्ञान हो, अभ्यास हो, अनुभूतिको विषय हो। त्यसैले योग सैद्धान्तिक विषय होइन, योग त प्रयोगको विषय हो, अभ्यासको विषय हो।
प्रयोगात्मक विषय।
र त्यो प्रयोग र अभ्यास गरिसकेपछि अनुभूतिजन्य विषय हो। अनुभूति गर्नका लागि चाहिँ योग छ भने चाहिँ जसले यसरी चाहिँ व्यक्ति आफै अनुभूति गर्यो भने त उसले के गर्छ, ए यो गलत रहेछ, ऊ होसमा आउँछ, होसमा आएपछि उसँग ज्ञान हुन्छ, अनि ज्ञान भइसकेपछि अज्ञान त आफै हटेर जान्छ। अनि उसले के गर्छ भने गाइडेन्स गर्छ। कहाँ गर्छ? पहिलो काम उसको परिवारमा गर्छ।
हजुर
त्यसले परिवारलाई सुधार्छ। अनि त्यो परिवार के गर्छ भने उता परिवार त एक ठाउँमा त बसिरहँदैन, उता समाजमा जान्छ। अनि समाजमा गएपछि त्यहाँ संवाद सुरु हुन्छ, ए मैले त हिजो यस्तो समस्या थियो, ढाड दुखेको थियो, अथवा मेरो चाहिँ मानसिक समस्या थियो, मैले यो गरेको त मलाई त ठिक हुन थाल्यो।
हजुर
अनि उसलाई पनि प्रभावित पार्छ, समाजमा गयो। अनि समाजमा गइसकेपछि फेरि समाज समाज मिलेर त राष्ट्र बन्ने हो। अनि राष्ट्रले पनि यो गर्ने हुँदाखेरि अब के छ भने पहिला त व्यक्तिमै हुनु पर्यो।
हजुर
त्यसका लागि अहिले हामी नेगेटिभ मात्रै हुनु हुँदैन, पोजिटिभले पनि हेर्नुपर्छ। नेपाल सरकारले पनि जति गर्नुपर्ने त्यो हामीले अभियन्ताले सोचे जस्तो त सबै नहुन सक्छ, तर भएको छ। जस्तो चाहिँ अहिले नेपाल सरकारले विद्यालय तहमा शारीरिक शिक्षालाई जोडेर होस्, सामाजिक शिक्षालाई जोडेर होस्, काहीँ न काहीँ योग र स्वास्थ्यसँग जोडेर हरेक विद्यालयमा पढाइ गर्न थालेको छ।
हजुर
र यसको थप ऐच्छिकको रूपमा पनि 9 देखि 12 सम्मै आधिकारिक रूपमा पाठ्यक्रम बनेर पठन पाठन भएर परीक्षा प्रणाली भएर पनि यो विद्यामा मान्छे अगाडि गरेका छन्। र अहिले विश्वविद्यालयमा पनि प्रशिक्षणको रूपमा सबैभन्दा बढी सुरुवात भएको पहिलो विश्वविद्यालय संस्कृत विश्वविद्यालय हो। त्यसमा 6 महिनाको योगको कार्यक्रम चल्छ। अब भविष्यमा चाहिँ त्यहाँ PhD चलिरहेको छ भने भविष्यमा अब आचार्य तह पनि चल्दैछ।
हजुर
र त्रिभुवन विश्वविद्यालयले पनि अहिले PGD हुँदै मास्टर डिग्रीसम्म चाहिँ सञ्चालन गरेको छ। त्यसो हुँदा सरकारकै हिस्सा हो नि त सरकारी।
हजुर
त्यसो हुँदा अरू पनि विश्वविद्यालय जस्तै काठमाडौँ विश्वविद्यालय भयो, पोखरा विश्वविद्यालय भयो, लुम्बिनी विश्वविद्यालय भयो, अरू अरू विश्वविद्यालयले या त पूर्ण रूपमा या त आंशिक रूपमा काहीँ न काहीँ योगलाई जोडेका छन्। यो सुन्दर पक्ष हो। त्यस्तै गरी आयुर्वेदलाई, प्राकृतिक चिकित्सालाई सरकारले अहिले चाहिँ हरेक आरोग्य केन्द्र बनाउने भनेर चाहिँ नीति नै पास गरेको छ।
हजुर हजुर
त्यहाँ हरेकमा योगको मान्छे चाहिन्छ भनेको छ। यो त सुन्दर पक्ष हो नि त। यो कार्यान्वयनकोमा पो अलि ढिलो भएको छ त।
हजुर हजुर
त्यसैले सरकारसँग पनि हामीले चाहिँ एकैचोटि अभियन्ता भयो भने दोष पक्ष हेरेर होइन, भएका कुरालाई त हामीले सन्तुष्ट हुन पनि सिक्नुपर्छ, नभए त यहीँ पनि त तनाव सुरु हुन्छ।
हजुर हजुर तनाव सुरु।
त्यसो हुँदाखेरि चाहिँ हामीले अब यति मात्रै पुरा भयो त होइन। अब मलाई चाहिँ के लाग्छ भने नैतिक शिक्षा, योग शिक्षा, संस्कृत विद्यालाई हामीले स्कुलमै, केवल गुरुकुलमा मात्रै होइन, साधारण धारका विद्यालयमा पनि यो पठन पाठन गरायौँ भने उसले के गर्छ भने स्वाभिमान सिक्दो रहेछ। नभए स्वाभिमान सिकेन। उसले के गर्यो भने हामीले हाम्रो भूगोल पढाएनौँ नि त, हाम्रो सगरमाथा पढाएनौँ, हाम्रो लुम्बिनी पढाएनौँ, हाम्रो मधेस पढाएनौँ, हाम्रो पहाड पढाएनौँ, हाम्रो हिमाल पढाएनौँ, अनि हाम्रा नदीनाला पढाएनौँ।
हजुर
अनि हामीले सबै अरूको पढाएपछि हाम्रो स्थिति के भन्दाखेरि सबै बाहिरतिर जाने अवस्था आयो। हो, त्यसलाई रोक्नको लागि पनि यहाँ स्वरोजगार गर्नका लागि चाहिँ योग जस्तो विद्या अत्यन्तै महत्त्वपूर्ण छ। यो केवल सुसाइडलाई रोक्ने मात्रै होइन, यसमा त यस्तो तागत छ विश्वलाई लिड गर्न सक्छ यसले।
हजुर
र आजका दिनमा हेर्नुहुन्छ भने नेपाल सरकारको बजेटभन्दा बढी विश्वका सम्पन्न मुलुकहरूले योगलाई बजेट छुट्याएका छन्।
हजुर
र त्यति मात्रै होइन, आज अमेरिकामा जानुहुन्छ भनेदेखि चाहिँ असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय, ओम शान्ति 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 भनेर विद्यालयको प्रार्थनामा सुरु गरे, ओपनिङ प्रेयरमा सुरु गरे भने अब हामीले यसलाई त के भने हाम्रो कुरा हो भनेर हामी यहाँ चुप लाएर बस्ने, खुसी छौँ हाम्रो गयो भनेर मात्रै होइन कि अरूले एप्लाइड पक्षमा लगे, प्रयोगमा लगिसक्यो भने हामी पनि अलिकति अगाडि जानका लागि तत्त ठाउँबाट यो सार्वजनिक कार्यक्रम भएकोले गर्दा, रेडियो नेपाल जस्तो सबभन्दा पुरानो सञ्चार भएकोले गर्दा म यहीँबाट अनुरोध गर्न सक्छु स्थानीयलाई र प्रादेशिकलाई र सङ्घीय सरकारलाई के अनुरोध गर्नु, यसलाई हामी छिटोभन्दा छिटो कार्यान्वयनमा लैजाउँ, यसको व्यवस्थित गरौँ।
हजुर हजुर हजुर
र व्यवस्थित गरेर अहिले अनौपचारिकमा धेरै योगका क्लासहरू चलेका छन्, तर त्यहाँ वास्तवमा को विज्ञ शिक्षक हो भन्ने कुरा, को चाहिँ त्यसको आधिकारिक मान्छे हो भन्ने समस्या छ।
हजुर हजुर
यसले गर्दा कहिलेकाहीँ के हुन्छ भने हामीसँग गुपचुप भएर छोपिएका छौँ, कतिपय मान्छेहरूको मृत्यु पनि भएको छ र समस्या पनि आएको छ।
हजुर
यसलाई सरकारले तदारुकता र तत्त ऐन नियम बनाएर त्यसको चाहिँ एउटा योगको काउन्सिलिङ जस्तो हुन्छ कि कुनै कार्यक्रम बनाएर चाहिँ यसलाई अगाडि बढाउन सक्यौँ भने यो सुन्दर हुन्छ।
हजुर
मलाई लाग्छ हामीले यसो गऱ्यौँ भने सुसाइड त हाम्रो एउटा पाटो हो कि, तर यसलाई हामीले सुन्दर बनाएर फेरि सुन्दर एउटा बगैँचामा अनेक फुल फुले जस्तै हामीले आफूलाई स्वयं व्यक्तिलाई अनुशासित बनाउन सक्छौँ, स्वानुभूति गरेको बनाउन सक्छौँ, आफ्नै परिश्रममा हामी अडिन सक्छौँ।
हजुर
किनभने यसले त रोजगार पनि दिन्छ, आम्दानीको बाटो पनि दिन्छ।
हजुर
त्यसो हुँदाखेरि त हामी अहिले योगलाई चाहिँ यसरी अगाडि बढाउन सक्यौँ भने विश्वमा हाम्रो जनशक्ति, दक्ष जनशक्ति उत्पादन गर्ने विश्वविद्यालयले गर्छ। तिनलाई तत्त ठाउँ विद्यालयमा गएर हामी जान्छौँ र त्यहाँ चाहिँ यदि अनौपचारिक रूपमा जान्छौँ भने बाहिर जान पनि हामीले चाहिँ त्यो गऱ्यौँ भने आम्दानीको राम्रो स्रोत हुन्छ। अहिले सामान्यतः एउटा राम्रो योग शिक्षकले विदेशमा गएर चाहिँ करिब करिब 1 देखि 5 लाखसम्म महिनाको कमाउँछ।
हजुर
त्यसैले यो विद्या त आय आर्जनको विद्या पनि हो।
हजुर
अनि त्यसो भए चाहिँ डिप्रेसन हुँदै हुँदैन, किनभने यहाँ त अभावले डिप्रेसन भएको छ नि कतिलाई त, जस्तो लाग्छ मलाई है त।
हजुर हजुर हजुर। अब हामीले चाहिँ आत्महत्या दिवस मनाइरहेको यो सेप्टेम्बर 10 को सन्दर्भमा अन्त्यमा, किनभने हामीसँग समय पनि एकदमै थोरै छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अत्यन्तै धन्यवाद। अब आज अत्यन्तै लामो समय रेडियो नेपालमा रहनुभएका प्रस्तोता आदरणीय व्यक्तित्व पूर्णचन्द्र घिमिरेज्यूले यहाँ आमन्त्रण गर्नुभयो। यसको प्राविधिक टिमहरू यहाँ रहेर यो कार्यक्रमको एउटा छायाङ्कन गरियो या चाहिँ यसलाई रेकर्डिङ गरियो र यो सुन्दै गर्दाखेरि जति मैले सुनाएका विचारहरू छन् ती विचारहरूलाई ध्यानपूर्वक पहिला श्रवण गरौँ र उपयुक्त भएपछि मनन गरौँ अनि निधिध्यासन गरौँ अनि पूर्ण गर्नलाई योगको समाधि भन्ने हुन्छ, त्यहाँ पुगेर चाहिँ यसलाई चाहिँ हामीले गर्न सकौँ, पुरा गर्न सकौँ र अभ्यासमा जाउँ। केवल सिद्धान्तले मात्रै हुँदैन, यो व्यवहारको विषय भएर प्रयोग गर्नुपर्छ र प्रयोग गर्दाखेरि चाहिँ हामीले यस्ता कार्यक्रमहरूलाई अरू पनि विधा बनाएर श्रृङ्खलाबद्ध एकैमा सबै सकिँदैनन्, कुन कुन अङ्ग गऱ्यो भने हामी कसरी परिवर्तन गर्न सक्छौँ त भनेर चाहिँ प्रयोगसहित गर्न सकियो भने अत्यन्तै राम्रो हुन्छ।
हजुर,
र अझै पनि रेडियो नेपालले यस्ता बेला मौकामा मलाई पनि लाग्छ मेरै दर्जनभन्दा माथि अन्तर्वार्ता भइसकेका छन् आजसम्म, यस्तो अवसर दिनुभएकोमा सम्पूर्ण टिमप्रति म हृदयत कृतज्ञता ज्ञापन गर्छु, धन्यवाद भन्न चाहन्छु र यसका प्राविधिक पक्षहरूलाई र सम्पूर्ण श्रोतागणहरूलाई पनि यी विचार सुनिदिनु भएकोमा अत्यन्तै आभार व्यक्त गर्छु। र अन्तिममा राष्ट्र हाम्रो हो, माटो हाम्रो हो, माटो रहे हामी रहन्छौँ, माटो नरहे हामी रहँदैनौँ। यो माटोबाटै यो योगको उत्पत्ति भएकोले यसलाई पहिला फेरि व्यवस्थित रूपमा अगाडि बढाउने र संसारमा चाहिँ योगको महिमा बढाउने काम नेपालबाट होस्, यही मेरो कामनासहित यो कार्यक्रमबाट अहिलेलाई छायामा पर्न चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम तत्सत्।
महत्त्वपूर्ण विचार समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई हामी हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छौँ।
हुन्छ, प्रणाम।